हाम्रो यस संस्थाको नाम चाहिँ कम्युनिटी सपोर्ट ग्रुप हो। यो चाहिँ सन् 2002देखि चाहिँ सञ्चालनमा आइरहेको छ। हामीले चाहिँ तपाईँको लागु पदार्थको क्षेत्रमा चाहिँ काम गर्छौँ। अहिले चाहिँ हाम्रो अफिस चाहिँ गैंडाकोट नगरपालिका वडा नम्बर 4 काङ्ग्रेस चोकमा रहेको छ। यो चाहिँ निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम चाहिँ यसको हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ हार्म रिडक्सन हो, क्षति न्यूनीकरण कार्यक्रम है। यो चाहिँ अहिलेको यो 2025बाट चाहिँ UNDP Nepal र नेपाल सरकारद्वारा चाहिँ सञ्चालित भएको कार्यक्रम हो। यसको प्रमुख उद्देश्य भनेको नै क्षति न्यूनीकरण गर्ने हो। जस्तै HIV, hepatitis र अन्य सेक्सुअल डिजिजहरू चाहिँ एकबाट अर्कोबाट नसरोस् भन्नको लागि चाहिँ यो कार्यक्रम चाहिँ नेपाल सरकार र UNDPद्वारा सञ्चालित भएको हो। निडल सिरिन्ज एक्सचेन्ज भन्ने बित्तिकै the people who inject drugs होइन, सुईद्वारा लागु पदार्थ लिने व्यक्तिहरूलाई चाहिँ हामीले सिरिन्ज प्रदान गर्छौँ होइन। अब फर इक्जाम्पल दुईवटा दिन्छौँ भने हामीले दुईवटा नै वापस लिन्छौँ, गिभ एन्ड टेक जस्तै कि। लागु पदार्थ कसरी छुट्याउँछ भन्दाखेरि नि हाम्रो फिल्ड वर्करहरू हुनुहुन्छ, उहाँहरू फिल्डमा जानुहुन्छ र की पपुलेसन जस्तै अब इन्जेक्ट PUDहरू हुन्छ, पिपुल युजिङ ड्रग, जुन चाहिँ लागु पदार्थ चाहिँ सिरिन्जबाट युज गर्छ, उहाँहरूलाई चाहिँ हामीले खोज्छौँ। जस्तै गैंडाकोट नगरपालिका, गैँडाकोटदेखि तपाईँको कौसदीसम्म हाम्रो कभरेज एरिया हो। त्यो एरियाको अब हाम्रो PE हुन्छ, पियर एजुकेटर भन्छ होइन, उहाँहरूको सहयोगले चाहिँ हामीले खोजेर र एकबाट जस्तै एउटा युजर भेटायो भने उहाँको साथीहरूलाई कन्ट्याक्ट गर्ने, फेरि उहाँको उहाँको साथीहरूलाई कन्ट्याक्ट गरेर त्यसरी चाहिँ हामीले चाहिँ पत्ता लगाउँछौँ। यो एकदमै प्रभावकारी छ। पहिला निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम हुनुभन्दा अगाडि चाहिँ तपाईँको यो HIV र हेपाटाइटिसको सर्ने चान्सेसहरू चाहिँ 68% थियो भने अहिले चाहिँ त्योबाट धेरै नै घटेको छ। यो निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम यो हार्म रिडक्सन हो। यसको यो कार्य यो हाम्रो प्रमुख उद्देश्य होइन। अनि जो सुरुमा यो प्रोग्राममा इन्ट्रोड्युस हुनुहुन्न नि, उहाँहरूले यो प्रोग्रामको उद्देश्य के हो त नि, टार्गेट के हो, मोटो के हो, यो नबुझ्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ त्यो खालको चाहिँ प्रोत्साहन गरेको जस्तो फिल हुन्छ होइन। किन भन्दाखेरि हामीले सिरिन्ज दिएको हुन्छ होइन, ल तिमीहरू लागु पदार्थ खा भनेर सिरिन्ज दिएको जस्तो देखिन्छ बाहिरको सिनारियोमा, तर भित्रभित्र हेर्दा जाने बेलामा हामीले HIV, हेपाटाइटिसहरू चेक गर्छौँ। उहाँहरूलाई अब फाइन्ड आउट भएछ भने, पोजिटिभ फाइन्ड आउट भएछ भने सम्बन्धित ठाउँमा लगेर हामीले काउन्सिलिङ गरेर मेडिसिनहरू खुलाउने यो कार्य, यो सम्पूर्ण कामहरू गर्छौँ होइन। जसले गर्दा चाहिँ ती रोगहरू चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्न पाउँदैन। यो कुराहरू बुझेपछि चाहिँ उहाँहरू पोजिटिभ हुनुहुन्छ। जुन कुराहरू यो कुराहरू भित्री कुराहरू नबुझ्नु जेलसम्म चाहिँ अलिकति प्रोत्साहन गरेको जस्तो नै देखिन्छ कि। अनि विगतको दिनमा चाहिँ हामीले कम्युनिटी अवेरनेस प्रोग्रामहरू गरेको थियो होइन। तर अहिले चाहिँ कस्तो भन्दाखेरि हाम्रो वर्क प्लान नेपाल सरकार र UNDPको प्रोग्राम, त्यो प्रोग्राम सेड्युल नै छैन कि। जस्तै अहिले हामीसँग पुलिस ओरिएन्टेसन छ होइन, स्कुल ओरिएन्टेसन छ, तपाईँको स्टेक होल्डर छ होइन, एमप्याक मिटिङहरू छ, यी मिटिङहरू चाहिँ छ। तर तपाईँको समाजको लागि चाहिँ त्यस्तो खालकोहरू चाहिँ छैन। मैले विगतको दिनमा थियो अनि बिचमा हटाइदियो। मैले यो कुराहरू चाहिँ ल अब आउने दिनमा चाहिँ यो कुराहरू चाहिँ समाजको लागि पनि हामीले के गर्नुपर्छ, यस्तो अवेरनेस प्रोग्रामहरू राख्नुपर्छ भनेर चाहिँ मैले बारम्बार रिपोर्टमा भनिरहेको छु, रिक्वेस्ट पनि गरिरहेको छु। अब यसको लागि मेन भनेको कस्तो भन्दाखेरि प्रोग्राममा सेरियल नभए पनि मेरो व्यक्तिगत तर्फबाट पनि यो समाजको लागि मैले केही गर्नु चाहिँ पर्छ होइन। जस्तै लागु पदार्थ एन्टी ड्रग डे हुन्छ, एन्टी ड्रगको डेको दिनमा कार्यक्रमहरू, अवेरनेस प्रोग्रामहरू चाहिँ अब जस्तै अब हामीले हिजोको दिनमा यो प्रोग्रामै नभए पनि मेरो प्रोग्रामको सेड्युल नभए पनि हामीले कुनै एउटा पुनर्स्थापना केन्द्रसँग सहकार्य गरेर चाहिँ हामीले अवेरनेस प्रोग्रामहरू चाहिँ गरिरहेको छौँ होइन। टोल टोलमा गएर, कुनै एउटा एरियामा गएर चाहिँ हामीले त्यस्तरी अवेरनेस प्रोग्रामहरू चाहिँ गरेको छौँ। तर यो DIC भनौँ न, यही संस्थाले चाहिँ अहिलेको अवस्थामा चाहिँ गरिरहेको छैन। अब भविष्यमा चाहिँ म चाहिँ अब यो सम्बन्धी विशेष जोड दिनेछु।